नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत गर्दछु यस भिडियोमा। तपाईहरुलाई आज यस भिडियोमा निम्न माध्यमिक तहको परीक्षा सामान्य परीक्षा 2081 को भइसकेको छ र त्यसैको उत्तर कुञ्जिका तपाईहरुको माझ जोड्दैछु यस भिडियो अन्तर्गत। तपाईहरुले कति मिलाउनु भयो, जो जो साथीहरूले इक्जाम दिनुभएको छ, परीक्षा दिनुभएका साथीहरूले चाहिँ कति मिलाउनु भयो त यो उत्तर कुञ्जिका चाहिँ यसो हेर्नु होला कतिसम्म मिल्न सक्छ है त। पहिलो प्रश्न आजको प्रश्नमा थियो। पहिलो प्रश्न वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 को आधारमा चाहिँ विश्वको सूचाङ्कमा चाहिँ नेपाल कति स्थानमा छ भन्ने प्रश्न थियो। यसको सही अप्सन चाहिँ डी रहेको छ, 93औं स्थान। यसको सही अप्सन 93 थियो। यो सेट सी अन्तर्गत रहेको छ यो प्रश्न। र क्वेसन नम्बर 2 मा मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षहरू अध्ययन गर्दछ भन्ने प्रश्न अन्तर्गत चाहिँ यसको सही अप्सन डी रहेको थियो। मानसिक, शारीरिक तथा संवेगात्मक पक्ष भन्ने डी आन्सर गरेर रहेको थियो भने त्यसै गरी क्वेसन नम्बर 3 मा सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार, दण्ड र आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। यसको चाहिँ पुरस्कार र दण्ड आवश्यक हुने भनेको चाहिँ प्रयत्न र भुल हो है। तर पुनर्बलको कुराहरू चाहिँ कार्यप्रकमा हुन्छ, तर पुरस्कार र दण्ड नै आवश्यक हुन्छ भनेर चाहिँ यो सिद्धान्तसँग सम्बन्धित रहेको चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्त चाहिँ रहेको छ है। अनि क्वेसन नम्बर 4 मा पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ भनेको छ। तलका मध्ये कुन भनाइले भनेको छ? यो चाहिँ माथिको सबै अथवा 1 2 3 नै रहेको छ सही अप्सन, बी आन्सर रहेको छ। अनि दिएका स्तम्भ क ख मा चाहिँ विषयवस्तुहरू बीच उपयुक्त जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको थियो। यसमा चाहिँ विश्वसनीयता भनेको चाहिँ मापनमा एकरूपता र विधता भनेको चाहिँ वैधता भनेको चाहिँ आधिकारिकता भन्ने हुन्छ। यसको सही अप्सन चाहिँ तपाईँको के भयो त? यसको सही अप्सन चाहिँ के भयो त? डी भएको छ साथीहरू होइन। यसको सही अप्सन चाहिँ के त? सरी, यसको सही अप्सन चाहिँ सी भयो होइन। सी यसको सही अप्सन, किनभने विश्वसनीयता भनेको चाहिँ मापनमा एकरूपता आउनु र वैधता भनेको चाहिँ आधिकारिकता अथवा अधिकारात्मक भनौँ न, अथवा प्रमाणीकरण भएको वैधताको रूपमा लिइन्छ। यसको सही अप्सन 1 को आ, 2 को चाहिँ ई यसको सही अप्सन छ। क्वेसन नम्बर 6 मा रहेको थियो कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ भनेको छ। यो त कार्यमूलक अनुसन्धान भयो होइन, आफै गर्ने, आफै अनुसन्धानकर्ता, आफै चाहिँ प्रयोगकर्ता हुन्छ, कार्यमूलक अनुसन्धान। अनि वाइफाईको स्ट्यान्ड फर्म भनेको चाहिँ यसको फुल फर्म के हो भन्ने छ। यसको चाहिँ वायरलेस फिडिलिटी रहेको छ, वायरलेस फिडिलिटी। अनि प्रचलित शिक्षा नियमावली अनुसार प्रचलित नियम अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन भन्ने छ। अब यो अन्तर्गत चाहिँ उपलब्ध गराउनु पर्ने आधार चाहिँ नपर्ने भनेको छ। त्यसैले यसको सही अप्सन विद्यालयमा उपलब्ध भौतिक सुविधा भन्ने छ, यो नियमावलीमा उल्लेखित छ। अरू चाहिँ आधार हुन् भने बी चाहिँ होइन है त। अनि आइक्यूको प्रश्न रहेको छ। यो आइक्यूको सिरिजमा चाहिँ घट्दो क्रमबाट आएको छ, सबैमा 135 चाहिँ घटिरहेको छ। त्यसैले यसको सही अप्सन 865बाट 135 घट्दाखेरि चाहिँ 730 यसको सही अप्सन आउँछ है। प्रत्येकबाट 1000बाट अनि 800बाट घट्दै घट्दै 135 घट्दै आउँछ। अनि क्वेसन नम्बर 10 मा महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन चाहिँ हो भनेको छ। यसमा चाहिँ गौरीशङ्कर परेन, अरू सबै महालङ्गुरमा पर्छन् भने गौरीशङ्कर चाहिँ पर्दैन। त्यसै गरी क्वेसन नम्बर 11 को प्रश्नमा 15औं पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 सम्म गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न छ। यसको चाहिँ तपाईँको 9.5% रहेको छ। अनि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्कको अन्तर्गतको पहिलो राष्ट्र कुन हो भन्ने छ। यसको चाहिँ भारत सही अप्सन, यसको सही अप्सन चाहिँ भारत रहेको छ। क्वेसन नम्बर 12 को सही अप्सन भारत। त्यसै गरी 13 नम्बरमा योग्यता, समकक्षता, गतिशीलता र पारगम्यता चाहिँ यो सम्बन्धी प्रावधान दस्तावेज उल्लेख कुनमा उल्लेख गरेको छ भन्ने प्रश्न रहेको छ। यसको चाहिँ राष्ट्रिय योग्यता प्रारूप यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 14 को प्रश्न हेर्दाखेरि चाहिँ क्वेसन नम्बर 14 मा उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो भनेको छ। त्यसै अरूलाई सहयोग गर्ने सिप यो चाहिँ स्वावलम्बी सिप अन्तर्गत पर्दैन। त्यसै गरी क्वेसन नम्बर 15 मा सिकाइका तीन नियमहरू, the law of effect प्रभावको नियम हैन, तत्परताको नियम र अभ्यासको नियम कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित आबद्ध छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ के भयो त? प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ। त्यसै गरी 16 नम्बरको प्रश्नको सही अप्सन चाहिँ 117 भर होइन, 117 भरि चाहिँ लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना भनेको छ। यो चाहिँ के भयो त? वार्षिक पाठ योजना रहेको छ, वार्षिक एक वर्षको लागि। अब यो प्रश्नमा क्वेसन नम्बर 17मा चाहिँ if you want to identify the top 15 highest marks of student from the list of marks column in Excel, which feature would you use भनेको छ होइन। अब यहाँनिर टप 15 हाइएस्ट मार्क्सको चाहिँ आइडेन्टिफाई गर्ने हो। If you want to identify गर्नु परेको खण्डमा तपाईँले कुन प्रयोग गर्नुहुन्छ भन्ने प्रश्न रहेको छ। यसमा कन्डिसनल फर्मेटिङ, सर्टिङ, फिल्टरिङ र डाटा भ्यालिडेसन छ। अब यसमा तपाईँले हेर्ने हो भने मैले तपाईँलाई यो एक्सेल फाइल देखाएँ। अब यहाँनिर तपाईँको सर्टिङ र फिल्टरिङ त एउटैमा छ हेर्नुहोस्, किनभने सर्टिङ र फिल्टरिङ पनि अप्सनमै दिएको छ। यो सर्टिङ र फिल्टरिङ चाहिँ एउटैमा छ र एउटै यो दुईटाले गर्ने भनेको पनि फिल्टरिङ तथा सर्टिङ गर्ने काम नै हो। यसले चाहिँ के गर्छ भने होइन, सर्ट जेड के अरे ए टु जेड गर्ने अथवा तपाईँको जेड टु ए गर्ने अथवा त्यसलाई चाहिँ सानोबाट ठुलो मिलाउने, ठुलोबाट सानो मिलाउने भन्ने किसिमको हुन्छ यसको चाहिँ होइन। यसको त्यस्तो किसिमको हुन्छ यो फिल्टरिङ र सर्टिङको। फेरि यो सँगसँगै दिएको छ। र अर्को कुरा तपाईँले के गर्दाखेरि भनेपछि तपाईँको आइडेन्टिफाई मात्र भनेको छ कि प्रश्नले आइडेन्टिफाई गर्नको लागि भनेको छ। जस्तै मैले यहाँनिर तपाईँलाई इक्जाम्पलको रूपमा देखाएँ। अब यहाँनिर मैले इक्जाम्पलको रूपमा तपाईँलाई जस्तै हेर्नुहोस् है, यहाँनिर तपाईँको अब यो एउटा कोलुममा विद्यार्थीले पाएका नम्बरहरू छ। अब यसमा हामीले टप 15 चाहिँ के गर्नु पर्यो भने टप 15 चाहिँ आइडेन्टिफाई मात्र गर्ने हो होइन। प्रश्नले त्यही भनेको छ, आइडेन्टिफाई गर्नु, पहिचान गर्ने भनेको छ। ल मैले चाहिँ यहाँनिर कन्डिसनल फर्मेटिङको कुरा गरेँ, जसमा चाहिँ यहाँनिर तपाईँको टप 10 होइन, टप पर्सेन्टेज, बटम लास्टका चाहिँ टप 10 यसरी चाहिँ होइन भनेको छ। तर यसमा हामी टप 15 भनेको छ, प्रश्नले टप 15 भनेको छ। अब हामीले यहाँनिर टप 15 भनेर यसरी राख्न सक्छौँ। टप 10को ठाउँमा टप 15 भनेर राखिदियो भने हामीले यहाँनिर कलरिङ पनि गर्न मिल्यो होइन। अब यहाँनिर कलरिङ जुन कलर पनि राख्न मिल्यो, तर हामीले आइडेन्टिफाई त गर्ने हो नि, प्रश्नले आइडेन्टिफाई गर्नुहोस् भनेको छ। अब आइडेन्टिफाई गर्ने भनेको चाहिँ अब टप 15सम्म होइन, जति डाटा छ त्यसमा चाहिँ टप 15को आइडेन्टिफाई गर भनेको, सानोबाट ठुलो मिलाऊ, ठुलोबाट सानो मिलाऊ, रेन्ज मिलाऊ भनेर भनेको छैन है। रेन्ज मिलाऊ भनेको खण्डमा यो सर्ट एन्ड फिल्टरिङ सर्टिङको कुरा हुन्थ्यो, तर हामीलाई के भनिदिएको छ भने आइडेन्टिफाई गर भनिदिएको छ। आइडेन्टिफाई गरेर भनेको खण्डमा यो टप आइटम्सबाट चाहिँ हामीले निकाल्न सक्छौँ, किनभने तपाईँले देख्नुभयो यहाँ मैले अन्यबाट चाहिँ तपाईँको टप 15 चाहिँ यहाँ नम्बरहरू चाहिँ आइडेन्टिफाई गरेँ, सबैभन्दा टप कुन कुन छन् भनेर चाहिँ टप 15 आइडेन्टिफाई गर्ने हो, कुन सबैभन्दा बढी कम त्यस्तो चाहिँ एउटा रेन्ज मिलाउने भनेर चाहिँ प्रश्नले चाहिँ ठ्याक्कै नभने जस्तो चाहिँ लाग्यो मलाई होइन। यसमा चाहिँ यो प्रश्नमा चाहिँ केही साथीहरूले चाहिँ अरू केहीले चाहिँ त्यो सर्टिङ भन्नुभएको छ, तर मेरो विचारमा चाहिँ कन्डिसनल फर्मेटिङ नै करेक्ट एन्सर जस्तो लाग्छ होइन। Top 15 highest marks of identify गर्ने हो, पहिचान मात्र गर्ने भनेको छ। अब रेन्ज मिलाउने अथवा फर्स्ट टु अब लिस्टिङ गर्ने होइन, त्यो भएको खण्डमा फरक हुन्थ्यो होइन। Student from a list of marks column, एउटा कोलुम एक्सलको एउटा लिस्ट मार्क्स कोलुमबाट 15 के अरे टप 15 हाइएस्ट मार्क्स गर्ने हो, टप 15 हाइएस्ट मार्क्स चाहिँ आइडेन्टिफाई गर्ने हो भने त्यो चाहिँ तपाईँको के हुन्छ त कन्डिसनल फर्मेटिङ हुन्छ भन्ने चाहिँ मलाई लागेको हो। तपाईँहरूलाई के लाग्छ मिलाउनु होला। क्वेसन नम्बर 18 को सही अप्सन कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्य केलाई भनिन्छ भन्ने चाहिँ अब यो चाहिँ कक्षा कोठा व्यवस्था पनि भयो होइन, कुन विषयवस्तुबाट कहाँबाट आएको भन्ने विषयलाई पनि हेर्नुपर्छ। अब what is the proper procedure for the reporting cyber crime in Nepal भनेको छ। अब यो त contact Nepal police cyber bureau नै भयो होइन, नेपाल पुलिसले गर्ने भयो। अनि आइक्यूबाट सोधेको प्रश्न छ डगको बार्क भने जस्तै बर्डको के हुन्छ भन्ने छ, यो त चिरिप भयो होइन, यो चाहिँ आवाजसँग सम्बन्धित भयो, भोइससँग। अनि क्वेसन नम्बर 21 को प्रश्न काम कर्तव्य अधिकार शिक्षक सेवाको अन्तर्गत नपर्ने भनेको छ। अब यो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने यो त काम होइन, त्यसैले यसको चाहिँ नपर्ने भनेको छ, ए भयो। अनि पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्छ भनेको छ, यो चाहिँ तपाईँको पश्चिमबाट पूर्वतर्फ भन्ने छ, यसको सही अप्सन उत्तर ए भयो। अनि क्वेसन नम्बर 23 मा चाहिँ सप्तकोशीमा मिसिने सबैभन्दा सानो नदी कुन हो भनेको छ होइन।
सबैभन्दा सानो कोशी सानो नदी भनेको छ, त्यो चाहिँ लिखु भयो साथीहरू है। अनि 24 नम्बरको प्रश्न, 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकासको लक्ष्य हासिल गर्दै मध्यम आय मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखेको छ भन्ने छ। यसको सही अप्सन चाहिँ विक्रम सम्वत 2087 सालमा सम्म रहेको छ। अनि सार्कको क्षयरोग केन्द्र कुन देशमा रहेको छ भनेको छ नेपालमा हैन। छेसु क्षयरोग केन्द्र र सूचना केन्द्र भनेको चाहिँ तपाईँको नेपालमा रहेको छ। यसको सही अप्सन नेपाल भयो। क्वेसन नम्बर 26 मा अब यसमा तपाईँको अदावधिक बनाउने र जीवन्त बनाउने भन्ने कुरा छ होइन। प्राप्त गरेको तपाईँले ज्ञानलाई चाहिँ अदावधिक र जीवन्त बनाउने भन्नको लागि चाहिँ यो अनौपचारिक शिक्षासँग सम्बन्धित भयो होइन। कुन कार्यक्रम भन्दाखेरि चाहिँ अब हाम्रो अनौपचारिक शिक्षा कार्यक्रमलाई जोड्न मिल्यो। र सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन चाहिँ हो भनेको छ। अब उत्प्रेरणा, पुनर्बल, शिक्षण विधि पर्यो, तर उपलब्धि परीक्षणले चाहिँ सिकाइमा प्रभाव पार्दैन, त्यसैले यसको सही अप्सन बी भयो। क्वेसन नम्बर 28 मा पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षाकोठामा चाहिँ बहुसांस्कृतिक बहुभाषिक पक्षहरूलाई समायोजन शिक्षण गर्ने भनेको छ होइन। अब यो प्रश्न कहाँबाट आयो भन्ने प्रश्न हामीले क्लियर भयो भने गाह्रो छैन, विविधता व्यवस्थापन भयो होइन। अनि क्वेसन नम्बर 29 मा के छ भने नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्त सहितको लामो प्रवचन दिँदै पाठका सामान्यीकरण गर्यो भन्ने कुरा छ होइन। विभिन्न उदाहरणहरू दिँदै अन्तिममा सामान्यीकरण गरेर नैतिक सन्देश सिकाउँछ होइन। त्यसको शिक्षण विधि कुन प्रयोग गरिन्छ भन्ने छ। यो चाहिँ आगमन विधि होइन। उदाहरणबाट विभिन्न कुराहरू, दृष्टान्त कुराहरू लामो प्रवचन गर्दै सुनाउँदै अनि अन्तिममा उसले चाहिँ सामान्यीकरण गर्छ होइन। यसले चाहिँ यो सन्देश दिन खोजे हो भनेर सारांशमा व्यक्त गर्छ भन्ने चाहिँ यो चाहिँ आगमन है त, उदाहरणबाट जाने। अनि क्वेसन नम्बर 30 को प्रश्न, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो भनेको छ। अब यो सङ्गठनात्मक नै द्वन्द्व भयो, सङ्गठनभित्र हुने द्वन्द्व सङ्गठनात्मक भयो होइन। अनि 31 नम्बरमा what types of software is used by teacher for organization and managing course of material भनेको छ होइन। अब यो त टिचर र तपाईँ कोर्स मेटेरियलहरू पठाउने होइन, अब टिचरहरूले अर्गनाइजेसन गरेको सफ्टवेयर चाहिँ कुन होला भनेको चाहिँ यो त लर्निङ म्यानेजमेन्ट सिस्टम हो, त्यसलाई हामी लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ होइन। फ्लिपकार्टहरू भयो, माइक्रोसफ्ट अफिस भयो, गुगल क्लासरुम भयो, यी चाहिँ के हुन् त लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्। त्यसै गरी क्वेसन नम्बर 32 मा नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भयो बमोजिम निःशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ भन्ने प्रश्न छ। अब यसको सही अप्सन चाहिँ के रहेको छ त अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भएका, सी यसको चाहिँ सही अप्सन छ है त। क्वेसन नम्बर 33 मा स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो भन्ने प्रश्न छ होइन। अब यो नीति मापदण्ड बनाउने काम चाहिँ होइन होइन, शिक्षा सम्बन्धी नीतिमा कानुन मापदण्ड बनाउने होइन। अनि मातृभाषा सम्बन्धी विद्यार्थीको सिकाइ उपलब्धि, गाभिएका विद्यालयको व्यवस्थापन गर्ने भयो, तर शिक्षा सम्बन्धी नीति बनाउने होइन। अब त्यो विशेष शिक्षा, अनौपचारिक शिक्षा त्योसँग सम्बन्धित कुराहरू तोकेर भनेको छैन, समग्रमा शिक्षा सम्बन्धी नीति बनाउने कानुन मापदण्ड चाहिँ होइन है त। अनि यहाँनिर आइक्यूको प्रश्न छ, यसलाई चाहिँ यो वर्डलाई एउटा अर्थपूर्ण शब्द बनाउँदा के बन्छ भन्ने छ। यो चाहिँ चराचुरुङ्गी बन्छ, पिकक भनेर भन्छ होइन, पिकक हुन्छ। पिकक भनेको चाहिँ के भयो त चराचुरुङ्गी अन्तर्गत चाहिँ पर्यो, यो समूहमा पर्यो। सबैभन्दा गहिरो महासागर कुन हो भन्ने प्रश्न रहेको छ। यसको चाहिँ प्रशान्त महासागर सबैभन्दा गहिरो। अनि नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो भन्ने छ। यसको सही अप्सन 1981बाट के भयो त दास प्रथाको उन्मूलन भयो। र क्वेसन नम्बर 37 मा चाहिँ पारिस्थितिक प्रणालीको सन्तुलन र असन्तुलन दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ भनेको छ होइन। सन्तुलन असन्तुलन दृष्टिले हेर्दाखेरि चाहिँ समुद्र पारिस्थितिक प्रणाली चाहिँ बढी स्थिर रहन्छ। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। यो असोज 2 गते। क्वेसन नम्बर 38सँग सम्बन्धित रहेको। क्वेसन नम्बर 39मा चाहिँ शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध राख्ने भनेको छ। हेर्नुहोस् है, शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने भनेको छ। नराख्ने प्रश्न कुन हुन् भनेका छन्। त्यसरी आत्मा र मनका विशेषताहरू भन्नु चाहिँ यो चाहिँ नराख्ने हो है साथीहरू। आत्मा र मनका विशेषताहरू के के हुन् भन्ने कुरा होइन होइन। अब यो मनोविज्ञान त सिकाइ र स्वभावका कुराहरू, मानव वृद्धिको विकासका कुराहरू छ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका कुराहरू छ, त्यसैले चाहिँ ए परेन। अनि क्वेसन नम्बर 40मा यो चाहिँ सिकाइ स्थानान्तरणका सिद्धान्त अन्तर्गत रहेको प्रश्न छ। यसमा चाहिँ सही अप्सन चाहिँ कुनसँग जोडा मिलाउनु पर्ने छ। अब मानसिक अनुशासन सिद्धान्त भनेर प्लेटो तथा जोन लक यी दुईटालाई लिन्छ होइन। अब प्लेटो छैन यसमा, अब जोन लकलाई लियो र यसमा चाहिँ IT भनेर हामीले पढेका थियौँ, यसमा चाहिँ थर्नडाइक लियो। यसको सही अप्सन कुन हुने भयो त क को 2 र ख को चाहिँ के हुने भयो 3 हुने भयो। क को 2 3, त्यो भनेपछि तपाईँको के भयो त सी भयो साथीहरू है त। ठिक छ। त्यसपछि क्वेसन नम्बर 41 को हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 4 देखि 10 सम्मको पाठ्य घण्टा र कार्यघण्टा भनेको छ। यो 32 अर्थात् 24 कार्यघण्टा भयो, 1024 कार्यघण्टा। अनि त्यसै गरी 42मा चाहिँ तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कन विशेषता होइन भनेको छ। हेर्नुहोस्, अब यसमा हेर्नु त शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा निर्माणात्मक लिने उपचारात्मक विधिको छनौटको लागि पनि प्रयोग गरिन्छ। विद्यार्थी सिकाइ सुधार पनि गर्न सकिन्छ, तर सिकाइ स्तर निर्धारण गर्ने त यसले त होइन, होइन, वार्षिकले हो, के अरे निर्णयात्मकले हो, त्यसैले चाहिँ त्यो परेन। क्वेसन नम्बर 43मा शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत कुन हो भनेको छ। त्यो त अब घटना अध्ययन प्राथमिक रूपमा नै आफै नै प्रवेश भएर नै गर्नुपर्ने हुन्छ, आफ्नै उपस्थितिमा होइन, अन्तर्वार्ता गर्नु पर्यो, अनलाइन सर्वेक्षण पनि आफ्नै रूपमा गर्नुपर्ने हुन्छ भने अनुसन्धान प्रतिवेदन अरूको लिएर पनि सेकेन्ड हामीले चाहिँ स्रोत व्यवस्थापन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। त्यसैले अनुसन्धान प्रतिवेदन भनेको अरूले गरेको अनुसन्धान प्रतिवेदन हो। त्यसैले यसको नपर्ने भनेको चाहिँ के अरे पर्ने विधि भनेको चाहिँ कुन हो त द्वितीयमा अनुसन्धान प्रतिवेदन। अब what is blended learning भनेको छ होइन, कम्बाइन the traditional and तपाईँको के अरे मोडर्न दुइटैको कम्बाइन हो। अब यो फेस टु फेस टिचिङ भनेको ट्रेडिसनल भयो, अनि अनलाइन लर्निङ एक्टिभिटिज भनेको चाहिँ तपाईँको के भयो मोड भयो। यी दुइटाको चाहिँ के हो त कम्बाइन अथवा मिश्रित शिक्षालाई ब्लेन्ड लर्निङ भनेर भनिन्छ। यसको सही अप्सन बी। क्वेसन नम्बर 45मा शिक्षा ऐन 2028मा साक्षरता सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरेको छ भनेको छ। यो त यो सामुदायिक सिकाइ केन्द्रसँग सम्बन्धित छ होइन। अब यहाँनिर 0.75लाई भिन्नमा बदल्नुहोस् भनेको छ। अब यसमा चाहिँ अब गाह्रो नहोला, तैपनि 75लाई होइन, अब यसलाई भिन्नमा लिँदाखेरि चाहिँ दशमलवलाई भिन्नमा लिँदाखेरि चाहिँ तपाईँको 100 भयो। अब यसलाई तपाईँको शून्यान्तर गर्दा यो लोएस्ट टर्ममा लिँदाखेरि चाहिँ के हुन्छ त 25 तिय 75, 25 चौको 100 हुन्छ, 3/4 है। यसको सही अप्सन कति भयो त 3/4, यसको सही अप्सन सी भयो है त। यसको सही अप्सन सी रहेको छ। क्वेसन नम्बर 47मा दिएको शब्दको समानार्थी छान्नुहोस् भनेको छ। यसको सही अप्सन चाहिँ एक्सेस हुन्छ होइन। अनि त्यसै गरी क्वेसन नम्बर 48 को प्रश्न हेर्दाखेरि चाहिँ पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुव ठिक बिचमा पर्ने गरी खिचेको काल्पनिक रेखा भनेको छ। अब यो त भूमध्य रेखा भयो होइन, भूमध्य रेखा भयो। क्वेसन नम्बर 49मा चाहिँ अब यो विकास निर्माणका कार्यलाई व्यवस्थित गर्न भलसना छान्ने र नयाँ वर्षको रूपमा यो तिला सङ्क्रान्त पर्व मान्ने परम्परा नेपालको कुन जातिमा छ भन्ने छ। यो चाहिँ थारू जातिमा रहेको छ भने अन्तिम प्रश्न रहेको छ, विकासोन्मुख देशलाई दिगो है, यहाँनिर दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकासको लक्ष्य कुनसँग छ भनेको छ। अब यो प्रश्नले मजाले अब इङ्गित गरेको छ। प्रश्नले हेर्नुहोस् त, उपभोग र उत्पादन भनेको छ, यहाँ उत्पादन उपभोग भन्ने कुराहरू, खपत भन्ने कुराहरू दिएकै छ। यसको सही अप्सन चाहिँ के भयो त बी भयो है त। तपाईँहरूले कति मिलाउनु भयो कमेन्ट गर्नुहोला। यो प्रश्नपत्र भनेको चाहिँ तपाईँको शिक्षक सेवा आयोगले निमावि तहको लागि लिएको प्रश्नपत्र हो। 2081 सालमा निमावि तहको शिक्षक छनौट प्रतियोगिता अन्तर्गत चाहिँ खुल्ला अन्तर्गत चाहिँ लिएको प्रश्नपत्रको आन्सर कि तपाईँहरूलाई मैले जानकारी गराएँ। सकेसम्म तपाईँको मिस्टेक नहोला नि त, यो विषयवस्तुलाई आधार रहेर कतिवटा प्रश्नको आन्सर मिलेको छ, तपाईँहरूले कमेन्ट गर्न नभुल्नु होला। र वास्तवमा तपाईँको इक्जाम के कस्तो भयो कमेन्ट गर्नुहोला। र हामी अब भोलिदेखि नयाँ क्लास प्रावि तहको लागि नयाँ क्लास सुरु हुँदैछ। तपाईँहरू नयाँ प्रावि तहको लागि नयाँ क्लासमा निरन्तर रूपमा जोडिन चाहनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने 9819172987 को नम्बरमा 9819172987 है त, 9819172987 को नम्बरमा तपाईँले म्यासेज गर्नुहोला, वाट्सएप गर्नुहोला, कल गर्नुहोला। निरन्तर रूपमा तयारी कक्षामा हामी जोडिनेछौँ। जतिजनाले यस भिडियो हेर्नुभयो सबैजनाले यो भिडियो के कस्तो लाग्यो र प्रश्नहरू कति मिलाउनु भयो कमेन्ट पनि गर्नुहोला है त। हस्, धन्यवाद।